राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी संसद फिर्ता पठाएको नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति सभाबाट पुनः बहुमतले पारित हुने पनि बताए। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले उक्त विधेयक बहुमतले पारित हुने पनि यस्तो घोषणा गरे। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी असोज 30 गते हुने राष्ट्रिय परीक्षा बोर्डले यस्तो जनायो। अहिले 1 लाख भन्दा धेरै विद्यार्थी फेल भएको पनि जनायो। मुलुकका विभिन्न जिल्लाका स्थानीय प्रशासनले मिटर ब्याज समस्याका सम्बन्धमा सम्भव भएको हकमा मेलमिलापको नीति अवलोकन गरिरहेको यस सम्बन्धी अध्ययन गर्न बनेको कार्यदलले जनायो। कसरी जनायो त यसमा पुरा जानकारी। बाढीले गर्यो पुरै तहस नहस। भाँचिएको सडकको भित्तामा डाइभर्सन गरेर एकतर्फी रूपमा सडक सञ्चालनमा आयो। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको विभिन्न स्थानमा सडक भाँसिँदा सडक यात्रा जोखिमपूर्ण बन्दै गएको बताए। अन्तत झापामा जङ्गली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु। बस्तीमा सोझिएको कोशीको धार रोक्न आपतकालीन संरक्षण कार्यभार गरियो। कसरी गरियो त यसमा पुरा जानकारी। अन्तत लमजुङमा प्रतिनिधि सभाका लागि काङ्ग्रेसबाट 12 जना सिफारिस गरिए। को को उठ्दैछन् त यस विषयमा पुरा जानकारी। अन्तत श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। कोहाका व्यक्ति पक्राउ परे त यस विषयमा पुरा जानकारी। आचारसहित उल्लङ्घन गर्ने पत्रकारको दर्ता खारेज हुने। घटाउनु पर्ने बेला इन्धनको मूल्य बढाएको यातायात व्यवसायीको यस्तो गुनासो। आखिर कहिले घट्छ त पेट्रोलको मूल्य? यस विषयमा पुरा जानकारी। 3 वर्षपछि भारतका प्रधानमन्त्री मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्तापछि के के छलफल भयो त यस विषयमा पुरा जानकारी। जनता समाज पार्टी जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव मोराङको निर्वाचन क्षेत्र 5 मा प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वारका लागि सिफारिस गरे। कसरी चुनाव लड्दैछन् त यस विषयमा पुरा जानकारी। पार्टीद्वारा आज विज्ञप्तिमा के के भने त यस विषयमा पनि पुरा जानकारी। अन्तत हिजो दाङमा शुक्रबार बेलुकी भएको बस दुर्घटनामा 16 जना घाइते भए। कतिजनाको मृत्यु भयो त यस विषयमा पुरा जानकारी। चल्यो सबै नेपालीको रुवाबास। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो निर्वाचनमा गम्भीरपूर्वक मतदान गर्न विद्यार्थीले आग्रह गरे। कस्तो छ त मङ्सिर 4 को निर्वाचनको तयारी? यसमा पुरा जानकारी। बाँकेको नौरेपुर स्थित सुक्खा क्षेत्रको अर्थमन्त्री जनार्दन शर्माले आज स्थल अवलोकन गरे। लामो खरेरीका कारण धान रोपाई गर्न नपाएका किसानको पीडित बुझ्न उनी त्यहाँ पुगेको बताए। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले झापा क्षेत्र नम्बर 3 बाट संघीय संसदका लागि उम्मेद्वारका लागि सिफारिस गरियो। शुक्रबार बसेको काङ्ग्रेस क्षेत्रीय समिति बैठकले नेपाली काङ्ग्रेसका नेता सिटौलाले झापा क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष रूपमा उठाउने पनि नेपालीले दावी गरे। र गएको महिनामा हवाई मार्गबाट 41,000 भन्दा बढी पर्यटक नेपालमा भित्रिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन बाढीले भाँचिएको सडकको भित्तामा डाइभर्सन गरेर एकतर्फी रूपमा सडक सञ्चालनमा आएको छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको विभिन्न स्थानमा सडक भाँसिँदा सडक यात्रा जोखिमपूर्ण बन्दै गएको बताएका छन्। पाल्पा बुटवल सडक खण्डको तिनाउ गाउँपालिका 5 हिउँदे खोलामा 60 मिटर सडक पूर्ण रूपमा भाँसिँदा बुटवल तानसेनको यात्रा जोखिमपूर्ण बन्दै गएको बताएका छन्। अस्थायी रूपमा निर्माण भएको सडक पानी परेमा पुनः बग्ने खतरा रहेको बताएका छन्। पाल्पा बुटवल सडक खण्डको 24 माइला हिउँदे खोला र दोबाना क्षेत्रमा विगत केही वर्षदेखि सडक भाँसिएको बताएका छन्। चुटेको कमजोर भूभाग र सडक क्षमताभन्दा बढी रहेको सवारी साधन सञ्चालन हुँदा समय समयमा पाल्पा बुटवल सडक खण्ड भाँसिएको बताएका हुन्। हिउँदे खोलामा भाँसिएको क्षेत्रको सडक 500 मिटर तलदेखि नै भाँसिएको बताएका हुन्। सडक भाँसिँदा मानवीय क्षति नभएको यात्रुले दुःख व्यक्त गरेका छन्। सिद्धार्थ राजमार्गमा दक्षिणदेखि उत्तर जोड्ने प्रमुख राजमार्ग लुम्बिनी प्रदेशको अस्थायी मुखदेखि गण्डकी प्रदेशको राजधानी जोड्ने सडक रहेकाले सवारी साधनको चाप उच्च रहेको बताएका छन्। भाँसिएको सडक क्षेत्रमा पानीको मूल रहेको मूलको सही व्यवस्थापन गरेर मात्र सडक निर्माण गरेमा दिगो हुने सडक व्यवस्थापनमा खटिएका तिनौँ गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले बताएका छन्। वर्षाको समयमा सडक भाँसिने, पहिरो खस्ने समस्या रहेको पाल्पा बुटवल सडक खण्डमा हिउँदे सिद्धार्थ बाबा क्षेत्रमा धुलो, पहिरो र ढुङ्गा खस्ने कारण यात्रामा जोखिमपूर्ण भएको उनले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी संसद फिर्ता पठाएको नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति सभाबाट पुनः बहुमतले जस्ताको त्यस्तै पारित हुने बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले उक्त विधेयक बहुमतले पारित भएको बताएका हुन्। उक्त विधेयक यसअघि प्रतिनिधि सभाबाट पनि बहुमतले पारित हुने बताएका थिए। प्रतिनिधि सभाबाट पारित भए लगत्तै राष्ट्रिय सभामा पेश भएको थियो। राष्ट्रिय सभाले उक्त विधेयकलाई छलफल गर्नका लागि राष्ट्रिय सभाको विद्यमान व्यवस्थापनमा समिति बनाएको बताएका छन्। समितिमा 2 दिन छलफल गरेर उक्त विधेयक जस्ताको त्यस्तै पारित भएको बैठकमा पेश भएको पनि बताएका छन्। भने दर्शकबिन उक्त विधेयकमा यसअघि प्रतिनिधि सभाबाट बहुमतले पारित भएको बताएका छन्। प्रतिनिधि सभाबाट पारित भए लगत्तै राष्ट्रिय सभामा पेश भएको बताएका छन्। राष्ट्रिय सभाले उक्त विधेयकलाई छलफल गर्नका लागि राष्ट्रिय सभाको विद्यमान व्यवस्थापन समितिमा पेश भएको बताएका छन्। समितिमा 2 दिन छलफल गरेर उक्त विधेयक जस्ताको त्यस्तै पारित भएर बैठकमा पेश भएको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन यता भने पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,005 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 2,859 जनाको नमुना परीक्षण गर्दा 206 जना संक्रमण थपिएको बताएका छन् भने 398 जना निको भएको बताएका छन्। अब नेपालमा 2,891 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको पनि बताएका हुन्। 24 घण्टामा 98,440 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको पनि स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। दर्शकबिन यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन कक्षा 12 को रिजल्ट बारे ग्रेड वृद्धि परीक्षा आगामी असोज 30 गते हुने भएको छ। शुक्रबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा फल प्रकाशित गर्दै ग्रेड वृद्धिको परीक्षा मिति सार्वजनिक गरेको हो। यस वर्ष परीक्षामा उत्तीर्ण हुनका लागि प्रयोगात्मक परीक्षामा 40 र सैद्धान्तिक परीक्षामा 35% ल्याउने व्यवस्था गरिएको बताएका छन्। त्योभन्दा कम अङ्क ल्याएको खण्डमा पुनः परीक्षा दिनुपर्ने बोर्डले जनाउँदै आएको छ। यस वर्ष नियमिततर्फ 3,63,800, ग्रेड वृद्धितर्फ 30,045 र आंशिकतर्फ 3,132 गरी कुल 3,96,185 विद्यार्थीले परीक्षामा सहभागी जनाएका थिए। तीमध्ये नतिजामा 4,197 जनाले 3.61 देखि 4 जीपीए, 30,107 जनाले 3.21 देखि 3.60 जीपीए, 65,284 जनाले 2.81 देखि 3.20 जीपीए, 64,096 जनाले र 2.41 देखि 2.80 जीपीए 10,900 जनाले र 2.01 देखि 2.40 जीपीए र 35 जनाले 1.61 देखि 2 जीपीए ल्याएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो निर्वाचनमा गम्भीरपूर्वक मतदान गर्न विद्यार्थीलाई आग्रह गर्दै आएका छन्। शुक्रबार विराटनगरमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई संशोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले मुलुकलाई विकासको दिशामा अघि लैजाने पार्टीले मतदान गर्नुपर्ने बताएका हुन्। विचारधीन गन्तव्य दिशाहीन पार्टीहरूलाई मतदान गर्न हुँदैन उनले भनेका छन्। लान पल्केका खान जन्मेका अवसरवादीहरूका लागि तपाईँहरूको पहिलो भोट खेर जानु हुँदैन भन्दै बताएका छन्। पहिलो पटक मतदान गरिरहेका विद्यार्थीहरूलाई संशोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रियता र देशभक्तिका लागि मतदानको आवश्यक रहेको जिकिर समेत गरेका छन्।
लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, सुरुङ मार्ग तथा निशुल्क खानेपानी वितरण लगायतको पक्षमा मतदानको आवश्यकता रहेको भन्दै उनले घुमाउरो शैलीमा एमालेलाई मतदान गर्न आग्रह गरेका हुन्। त्यसअघि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग राजनीतिक कुरा मात्र भएको बताएका हुन्। गठबन्धन भने बित्तिकै इटहरी हुन्छ भन्दै उनले बिहिबार भएको करिब 2 घण्टाको कुराकानीलाई राजनीतिक रूपमा मात्र लिनुपर्ने आग्रह गरेका छन्। आगामी मङ्सिर 4 पछि जनताले राष्ट्रिय फैसला गर्ने भएकाले जनताको मतको रक्षामा अहिलेदेखि नै जुट्नुपर्ने बताएका हुन्। दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन दाङमा हिजो शुक्रबार बेलुकी भएको बस दुर्घटनामा 16 जना घाइते भएका छन्। चितवनको नारायण घाटमा बर्दियाका लागि छुटेको 6 ख 96 79 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमाई नगरपालिका 9 खोलामा दुर्घटना हुँदा 16 जना यात्रु घाइते भएको प्रहरीले जनाएको छ। घाइते सबैलाई उपचारका लागि कोहलपुर लगिएको छ भने बसमा 30 जना यात्रु सवार थिए। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन बाँकेको नौलापुर स्थित सुक्खा क्षेत्रको अर्थमन्त्री जनार्दन शर्माले आज स्थल अवलोकन गरेका हुन्। लामो खडेरीका कारण धान रोपाई गर्न नपाएका किसानको पीडा सुन्न उनी उहाँ पुगेको बताएका हुन्। विभिन्न वडाको अवलोकन गरेपछि मन्त्री शर्माले तत्काल गर्न सकिने र दीर्घकालीन रूपमा हल गर्न सकिने विषयमा आफूले प्रधानमन्त्री र मन्त्री परिषदमा जानकारी गराएको बताएका हुन्। आकाशे पानीको भरमा खेती गर्ने बाँकेको नौलापुर किसानले यसपालि परेको लामो खडेरीका कारण 15% जमिनमा मात्र धान रोपाई गरेको बताएका छन्। अधिकांश खेती बाँझो हुँदा गरेको रोपाई पनि खेतीमै सुक्दा किसान चिन्तित देखिएको बताएका हुन्। 3966 हेक्टर जमिनमध्ये 260 हेक्टर अस्थायी प्रकारको सिँचाइ सुविधा भए पनि लामो समयको सुक्खाका कारण जमिनमुनि पानीको सतह घट्दा बुराइमा पनि पानी नआउँदा किसानले धान रोपाई नगरेको बताएका हुन्। नौरापुर गाउँपालिका अध्यक्ष शाहले पालिकामा सुरु भइसक्दै तत्काल सरकारले विशेष प्याकेज ल्याएर नौरापुरको सम्बन्धी सुक्खा क्षेत्रमा घोषणा गरेको पनि बताएका छन्।